तोता आयो, तोता तोता तोता। स्टार फ्रुट खानाले चाहिँ तोता आए जस्तो छ उतापट्टि हजुरहरू। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ भने बिहानको 9 बजिसकेको छ अनि म फेरि आएँ हजुरहरू, हजुर नयाँ भिडियो लिएर। हजुरहरू सबैजनालाई welcome छ मेरो अर्को नयाँ भिडियोमा। अनि भिडियो सुरु चाहिँ मैले अब छतबाट नै गर्दैछु हजुरहरू। ए कति सुन्दर यहाँ फुल फुलिरहेको छ, यहाँ पनि फुल फुल्दैछ। अनि आज चाहिँ के गर्नेवाला छौँ भने हामी दिदीबहिनी भएर चाहिँ आज हाम्रो चाहिँ देखाइ पनि दिनु पर्यो हजुरहरूलाई। यहाँ हेर्नुहोस्, यहाँ मैले पानी लगाएको छुइनँ कि, अब एकछिनमा पानी लाउँछु हजुरहरू। यहाँ थियो भने मुलाको साग है, यहाँको मुलाको साग चाहिँ हामीले के गर्यौँ भने गुन्द्रुक लायौँ हजुरहरू। अनि त्यो गुन्द्रुक चाहिँ भइसकेको छ, अब हामी सुकाउने छौँ है त, हजुरहरूलाई देखाउने छ है त हामीले बनाएको गुन्द्रुक कस्तो भएछ के भएछ भनेर चाहिँ। हेर्नुहोस् कस्तो मजाले फल्दैछ सिमी, हेर्दै गर्नुहोला। यहाँ हामीले रेडी बनायौँ हामीले चटाई। अनि हाम्रो खजाना चाहिँ भने अब यहाँ छ, खजाना चाहिँ भने यहाँ छ हजुरहरू। अब हामी यहाँ सुकाउने छौँ, हेर्दै गर्नुहोला। ए हेर्नुहोस् है हजुरहरू, हाम्रो चाहिँ गुन्द्रुक भइसकेको छ। अब हामी यहाँ सुकाउने, जताबाट सुकाउँदा पनि हुन्छ। ए अब हामी सुकाउँछु अनि हजुरहरूलाई देखाउँछु सुकाउँदै गरेको। पहिला गुन्द्रुक चाहिँ यसरी निचार्नुपर्छ है हजुरहरू, बनाएर राखेको। यो चाहिँ हाम्रो मुलाको गुन्द्रुक हो, पुरा निचार्नुपर्छ, पुरा निचारेर हेर्नुहोस् है, पुरा हजुरहरूलाई देखाउँदैछौँ है कस्तो के हुन्छ।
मेरो बुढो अर्को नदिन अर्को
यहाँ हेर्नुहोस्, ओके बुझ्यो। यहाँ हेर्नुहोस् है, अब यसरी सुकाउनुपर्छ है हजुरहरू। फाइनली हाम्रोमा मुलाको गुन्द्रुक चाहिँ भइसकेको छ हजुरहरू। यी सानो सानो भएको पनि, यी सानो सानो मुलाहरू भएको पनि, अनि यो मुलाको पातहरू सबै नै लाएर अनि अमिलो नि मस्त अमिलो भएको छ हेर्नुहोस् है, मस्त अमिलो भएको छ है। अब हामीले यसरी चटाइमा यसरी सुकाउन थाल्यौँ। अनि यो गुन्द्रुक सुकाएर चाहिँ म फेरि पानीहरू हाल्नेछु, के केहरू गर्नेछु म हजुरहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियोहरू हजुरहरू। घाम लागिरहेको छ आजको मौसम भन्नुपर्दा चाहिँ हेर्नुहोस् है, चारो ओर उज्यालो छ, यो है घामै घाम लागेको छ आज चाहिँ, बादल छैन। अनि अर्को चाहिँ के छ भनेपछि हजुरहरू यहाँ हेर्नुहोस् है, यो टोप्लामा बनाना छ, बनाना पनि हामी हेर्नेछौँ। अर्को वाला टोप्ला म अहिले एकछिनमा ल्याउनेछु, त्यो पनि खोलेर हेर्नेछौँ पाक्यो कि पाकेन। बनाना पनि हामीले अस्ति नै राखेको थियौँ, 3 दिन, आज 3 दिन 4 दिन भयो कि 3 दिन भयो, 3 दिनमा त पाक्नुपर्ने। अहिले खोलेर देखाउने छु है त हजुरहरूलाई। यसमा हामीले बनाना राखेको छ अनि यहाँ चाहिँ हामीले गुन्द्रुक सुकाउँदैछौँ। अहिले चाहिँ सुकाउँदा सुकाउँदै उहाँ पुगिसक्यो बहिनी, हेर्दै गर्नुहोला। ल हेर्नुहोस् है, अब चाहिँ यति धेरै जग्गा ठाउँ सुकाइसक्यौँ। गुन्द्रुक चाहिँ यसमा छ हजुरहरू, हामीले बनाएको यहाँ छ है, यस्तो यस्तो छ गुन्द्रुकहरू चाहिँ सुकाएको छ हामीले यस्तो सुकाउँदैछ। अब सबै सुकाइसकेर देखाउँछु है त म हजुरहरूलाई। नानीले बोलाउँदैछ है। अब अलिकति ठाउँ बच्यो उहाँ सुकाउनलाई, यहाँतिरै 3-4 घाम सुकायो भने त सुक्छ पनि होला। 3 देखि 4 घाम सुकायो भने त सुक्छ होला गुन्द्रुक, त्यहाँबाट खाने हुन्छ। म त हिजो त अलिक सानो देख्थेँ, आज त ठुलो देख्दैछु त लौकी त फेरि।
त्यो लौकी गरेर बजार अर्को लौकी मरेको थिएन ऊ, त्यसलाई मैले त प्लास्टिक त्यो लगाइदिनु, टेकुवा लगाइदिनु मानेन नि।
के भएर त्यो त्यसो भएको हो? त्यो ठुलोले गरेर?
त्यसको हरेक चिज पाउने चिज हो, त्यो ठुलो बेसी मुनि झुटेको कारण त्यसलाई भयो क्या, माथिकोलाई त्यो पुगेन नि त, त्यो भएर त्यो खराब भयो अब त्यहाँबाट नपाएर।
ए ए ल अब काटिदिएर मोमो खाइदिउँ ल। कहिले खानुपर्छ मोमो? जहिले खाने।
अब ऊ त्यो यता बसेर बसेर मरिसक्यो, ऊ एउटा चाहिँ हुन्छ।
त्यसलाई चाहिँ काटिदिइहाल्यो भने हुन्छ। यतापट्टि आउँदैछ नि त्यो अर्कै बोटको होला नि त। अब चाहिँ सुकाइसक्न पनि आँट्यो। टोक ल सक्यो, फ्याँकिदिउँ पानी। ओ ल हजुरहरू, हामीले गुन्द्रुक पनि सुकाइसक्यो, अब बाल्टी खाली। अब हामी यो बोरा खोल्नेछौँ, हेर्दै गर्नु होला है त।
तलको झाटो रे।
अब चाहिँ हजुरहरू अब हामी बनाना खोल्न आँटेको, हामीले अस्ति राखेको बनाना सायद पाक्यो कि पाकेन, अलि छेउमा लिन छेउमा त पहेँलो पहेँलो भएछ है, निकाल त। ए पहेँलो पहेँलो भएछ, अलि मजाले पाकेको छैन, अलि मजाले पाकेको छैन।
अलिक पाएको छैन क्या हो दिदी?
ए पहेँलो पहेँलो भएछ हुन चाहिँ, ए
नो, अलिक भएको छैन।
अलि भएको छैन, अलि भएको छैन, भोलि चाहिँ ठिक्क हुने रहेछ नि। दग्नु दग्दैछ, बन्द गरेर राख्थेँ। यतापट्टि पनि हेर्नुहोस्, यहाँ पनि छ बनाना। एउटालाई हामीले यसरी नर्मल यत्तिकै राखेको बोरामा लाएर, अनि एउटालाई चाहिँ हामीले यसरी गुम्सा राखेको छ। यो पनि खोलेर हेर्नेछौँ है त, हेर्दै गर्नुहोला हजुरहरू, देखाउँछौँ यो बाँधिसकेर। ल अब चाहिँ हामी यता खोल्नेछौँ है त। यस्तो स्पेसल गरेर राखेको छ यसलाई, झन् मुनिबाट हावा जान्छ भनेर यस्तै यस्तो गरेर राखेको छ हजुरहरू। चामलको बोरामा राखेको छ। यो झन् कस्तो भएको नि, यसलाई त गुम्सा राखेको छ। यो नि पाक्यो कि पाकेन थाहा छाम्दा थाहै त पाउँदैन। भनेपछि आज भरे भरेतिर चाहिँ हुन्छ होला हौ नि, भरे नभए भोलितिर भएछ। केही केही ऐया अर्को केही भएछ। ओहो यस्तो सब देखिँदैछ।
मेरो मुनिको त खराब लाग्न थाल्यो।
ओ निकाल्दा कान्छी निकाल्दैन त, पाकेको छैन हजुरहरू, पाकेको छैन। ल पाकेको छैन।
मलाई चाहिँ अलिक लाग्यो मलाई।
ल हेर्दै गर्नु होला है त।
नगुम्साउनु भनेछ क्या दिदी।
ला गुम्साएर चाहिँ गल्ती गऱ्यौँ नि हामीले, हेर्दै गर्नु होला। बनाना चाहिँ पाकेको रहेनछ हजुरहरू, हामीले हेऱ्यौँ। अनि हेर्नुहोस्, हिजो मैले अलिक सानो देखेको थिएँ जस्तो लाग्यो, आज त निकै ठुलो भएछ त। यो लौकी त त्यो अलग बोटबाट भएर होला त्यो हुँदैछ। यसलाई चाहिँ काटिहाल्नु तपाईँले, अनि त्यही भएर त्यसको एनर्जी सबै यसले लियो भनेर भन्दै थियो बहिनीले। यसलाई चाहिँ काटेर नै फ्याँकिदिनु पर्ने के, निकै ठुलो भइसक्यो हेर्नु न, हेर्दा हेर्दै ओभर ठुलो भयो, ओभर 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 ठुलो भयो यो। ल अब हजुरहरू म पानी लाउँछु है त। यहाँ मेरो सागमा भनौँ नि, ए साग छ कति धेरै, लसुनहरू पनि भइरहेको छ। मैले यहाँ पानी लगाएको छुइनँ, अब चाहिँ म ढिलो नगरिकन पानी लाउँछु हजुरहरू, हेर्दै गर्नुहोला। अहिले चाहिँ म पानी लाउँदै लाउँदै यहाँसम्म आइपुगेँ हजुरहरू। यसरी पानी लाउँदैछु पाइपको सहाराले, पानी लाउँदै लाउँदै म यहाँसम्म आइपुगेँ। अब यता पनि पानी लाउँछु, आस्ते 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 पानी लाउँछु। यहाँ चाहिँ मेरो फर्सीहरू पनि उम्रिरहेको छ, हेर्नुहोस् यस्तो मजाले सोप पनि हुँदैछ र प्याजको पत्ता पनि मजाले भइरहेको छ है यहाँतिर नि। पानी अहिले एकदम ढिलो पानी लगाइ हुँदैछ मेरो चाहिँ हजुरहरू। हजुरहरूले बिहान बेलुका लाउनुहुन्छ होला, मैले चाहिँ अहिले 9 बजेतिर पानी दिँदैछु है त हजुरहरू। यहाँ त झन् मजाले दिनुपर्ने हुन्छ, एकछिनमा देखाउँछु है त म हजुरहरूलाई यता पानी लगाइसकेर। ल है हजुरहरू, हेर्दा हेर्दै मैले पानी लगाइसकेँ। यहाँ चाहिँ हामीले मुला हटाएर पनि साग उम्रिसकेँ। हेर्नुहोस्, पहिले मुला थियो यहाँ, अहिले फेरि साग उम्रिसकेको छ है। साग उम्रेको छ, यस्तो मजा मजाले उम्रिँदैछ यहाँ चाहिँ। अनि यता नचलाउनु न, नचलाउनु है, प्याजको पत्ताहरू यहाँ छ, यस्तो मजा मजाले हेर्नुहोस् है प्याजको पत्ताहरू, प्याजको पत्ताहरू यता नि प्याजको पत्ताहरू छ, यतापट्टि पनि प्याजको पातहरू। अनि यहाँ हेर्नुहोस् है, यहाँ कस्तो मजाको देखिरहेको छ कि, हेर्नुहोस् न। फर्सी पनि उम्रेको छ, यी फर्सी पनि उम्रिँदैछ, कस्तो मजा मजाको प्याजको पत्ताहरू छ। अब चाहिँ हजुरहरू मैले यहाँ चाहिँ पानी पनि लगाइसकेँ हजुरहरू, ए पानी लगाइसकेँ मेरो गार्डनमा। अब चाहिँ म ढिलो नगरिकन साग उखाल्छु। नानी मैले चक्कु भनेको थिएँ नि, खोइ चक्कु, एस्तर गएर चक्कु लिएर आउनु छिट्टो। यहाँ हेर्नुहोस् है, हाम्रो चाहिँ बैगुन पनि फुल निक्लिन थालेछ, बैगुनको फुलहरू यहाँ पनि फुल निक्लिन थालेछ बैगुनको। यो कुन खालको बैगुन पऱ्यो, यसमा पनि फुल निकाल्न थालेछ। ए हाम्रो बैगुनको फुल निक्लिन थाल्यो। अब म साग टिप्छु हजुरहरू, ढिलो नगरिकन साग टिप्छु है।
अहिले चाहिँ भने यति मैले साग काटेँ यसरी टुप्पा टुप्पा। अब यो फुल्नेलाई यस्तो फुलेर गएकोलाई राख्दिनँ भनेर चाहिँ काटेको है हजुरहरू। हेर्नुहोस् यति योहरू चाहिँ अब हामी खान्छु, योहरू त खाने त छैन, खानु हुँदैन, योहरू त पुरा बुढो भइसकेको छ, डुकु भएन। म अब यसबाट आउने चाहिँ एउटा दुइटा डुकु चाहिँ खानुहुन्छ, जस्तो कि यो खानुहुन्छ। अनि सागहरू खाने हो। अनि अरू चाहिँ सबै म के गर्छु मल अनि यताबाट काट्दैछु है त, म देखाउँछु हजुरहरूलाई। यहाँ हेर्नुहोस्, अब योहरू सबै हटाइदिन्छु नि त म। हेर्नु कस्तो मजाले फुलहरू फुलिरहेछ है, देखिरहेको छैन हो यताबाट। हेर्नुहोस् यो फुलहरू फुलिरहेछ, यो फुलहरू भएको चाहिँ सबै हटाइदिन्छु। मौरी कहाँ कहाँबाट आएको होला यो मौरीहरू। यहाँ फुल छ, यो फुल फुलेको सबै हटाइदिन्छु म अब। अनि यसमा फेरि अरू नै केही म लाउने छु है त हजुरहरू। अनि यता यस्तो छ साग, अनि यहाँ रानी साग पनि यतिको भइरहेको छ यी। अनि यहाँदेखि यतापट्टिको यो चाहिँ सबै हटाइदिन्छु म। अब काट्दैछु है त, काटिसकेर म हजुरहरूलाई देखाउँछु। ल हजुरहरू, मैले चाहिँ साग काटिदिएँ। साग काटेर यति फुलहरू फुलेको, अब योहरू चाहिँ सबै म मल बनाउँछु। अब हामी यो ठाउँमा यो काठ साग भएको ठाउँमा चाहिँ अरू नै केहीहरू लाउने छौँ नि त, त्यही भएर। अनि यतापट्टि मैले राम्रो सागहरू टिप्दैछु। यतापट्टि चाहिँ मैले योहरू चाहिँ अब वेस्टेड भइसकेको, अब मैले साग फुल्न दिइनँ। अनि अब यो चाहिँ मल बनाउने हो। अनि त्यो यो साग हुने ठाउँमा चाहिँ म अरू नै सागहरू अब हेरौँ के के हुन्छ ल्याएर रोप्ने छु है त हजुरहरू, हेर्दै गर्नुहोला। ल हस् त हजुरहरू, ल हस् त हजुरहरू, अब यहाँ चाहिँ म अहिले बादमा साग केलाउँछु। यहाँ के कसो छ योहरू हो, एकछिनमा अझै काट्नु बाँकी छ। अनि त्यसै यो कामलाई फेरि यत्तिकै जारी राखेर फेरि अब हामी सुन्तलाहरू खान गइरहेछौँ, देखाउने छु है त हजुरहरूलाई। ए अब चाहिँ हामी सुन्तलाहरू खान आँटेको हजुरहरू। यहाँ हामीसँग सुन्तला, अम्बक अनि नुन, निम्बु यस्तो तिखालाल पनि लिएर बसेको छौँ। अब हामी चाहिँ सुन्तलाहरू खानेछौँ हजुरहरू, हेर्दै गर्नुहोला। मेरो भिडियो के कसो हुन्छ, कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हजुरहरू। पुरानो साथीहरू फुल वाच गरेर साथ दिनुहुन्छ भने आशा राख्दै आजको लागि चाहिँ बाई बाई।
Bye bye.
आज हामी के के खाँदैछौँ छोरी? ओरेन्ज।
Orange.
यसको नाम के हो?
Guava.
Guava. Orange र गुवा खाँदैछौँ। हस् त बाई बाई भनिदिनु नानी।
Bye bye.
Bye bye. भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.